विज्ञान र आर्थिक समृद्धि। आजको विश्वलाई मूलत दुई भागमा बाँड्न सकिन्छ। उत्तरी गोलार्धका विज्ञानमा धनी, समृद्ध र विकसित मुलुकहरू तथा दक्षिणी गोलार्धका विज्ञानमा गरिब, निर्धन र विकासशील मुलुकहरू। एकातिर विश्वको 20% जनसङ्ख्या ओगटेका धनी र विज्ञानमा विकसित मुलुकले विश्वको कुल धनको करिब 80% उपभोग गर्दै आएका छन् भने विश्वको करिब 80% जनसङ्ख्या ओगटेका गरिब, विज्ञानमा अविकसित र विकासशील राष्ट्रले विश्वको कुल धनको करिब 20% मात्र उपभोग गर्दै आएका छन्। विकसित मुलुकले विश्वको कुल गार्हस्थ्य उत्पादनमा 61% योगदान दिँदै आएका छन् भने विकासशील मुलुकले 39% मात्र योगदान पुर्याउँदै आएका छन्। विश्वका अति गरिब 20% राष्ट्रले विश्वको 1.4% मात्र धन उपभोग गर्न पाएका छन्। विश्वका सबैभन्दा धनी 3 व्यक्तिको कुल सम्पत्ति 48 वटा अति निर्धन मुलुकको कुल गार्हस्थ्य उत्पादनभन्दा बढी छ। विश्वका 358 जना अर्बपतिको कुल सम्पत्ति गरिब राष्ट्रका 2 अर्ब मानिसको कुल सम्पत्तिभन्दा बढी छ। विश्वका अति अविकसित 140 राष्ट्रका 4 अर्बभन्दा बढी मान्छे चरम गरिबीमा बाँच्दछन्। उनीहरूमध्ये करिब 1 अर्ब व्यक्तिको कुनै स्थायी रोजगार छैन र भोकै बाँच्छन्। अविकसित मुलुकका अधिकांश जनता आधुनिक विद्युतीय सञ्चार माध्यमबाट वञ्चित छन्। उदाहरणका लागि अविकसित मुलुकका 3% जनताले मात्र इन्टरनेट प्रयोग गर्न पाएका छन्। विकसित र अविकसित राष्ट्रबीच आर्थिक समृद्धि र वितरणमा देखिएका यी दूरीको मूल कारण यी राष्ट्रबीच विद्यमान वैज्ञानिक क्षमता र क्रियाकलापमा असमानता नै हुन् भन्ने विज्ञहरू बताउँछन्। विश्वका अधिकांश वैज्ञानिक गतिविधिहरू विकसित राष्ट्रमा हुने गर्दछन्। विश्वमा 85% वैज्ञानिक प्रकाशन विकसित मुलुकबाट हुने गरेका छन्। अर्थात् अविकसित मुलुकका वैज्ञानिकले विश्वको कुल वैज्ञानिक प्रकाशनको 15% मात्र प्रकाशन गर्दछन्। अविकसित देशका तुलनामा विकसित देशमा वैज्ञानिकहरूको सङ्ख्या प्रति जनसङ्ख्या 10 गुणाले बढी छ। विश्वका कुल अनुसन्धानकर्तामध्ये 72% विकसित मुलुकमा कार्यरत छन्। यसैगरी विश्वमा अनुसन्धान र विकासमा गरिने कुल खर्चमध्ये विकसित मुलुकले 84% खर्च गर्दछन्। अविकसित मुलुकका तुलनामा विकसित राष्ट्रले अनुसन्धान र विकास कार्यमा कुल गार्हस्थ्य उत्पादनको 4 गुणा बढी लगानी गर्दछन्। विकसित मुलुकले वैज्ञानिक अनुसन्धान र विकासमा विकासशील मुलुकले भन्दा 18 गुणा बढी खर्च गर्दछन्। विज्ञानमा धनी र गरिब राष्ट्रबीचको ठूलो असमानता पेटेन्ट दर्तामा अझ स्पष्ट देखिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पेटेन्ट कार्यालयमा दर्ता गरिने नयाँ पेटेन्टको सङ्ख्यालाई सम्बन्धित देशको वैज्ञानिक क्षमताको सूचकका रूपमा लिइन्छ। विश्वका दुई प्रमुख पेटेन्ट राष्ट्रहरू युरोप र अमेरिकामा वर्षभरि दर्ता गरिने पेटेन्टमध्ये 98% पेटेन्ट दर्ता विकसित मुलुकबाट हुने गर्दछन्। बाँकी 2% मात्र विकासशील देशबाट हुने गरेका छन्। यी सबै तथ्यबाट धनी र गरिब राष्ट्रबीच रहेको आर्थिक असमानताको प्रमुख कारण उनीहरूबीच विद्यमान असमान वैज्ञानिक योग्यता नै भएको प्रमाणित हुन्छ। कुनै पनि राष्ट्रको धन आर्जन गर्ने क्षमता त्यस राष्ट्रको वैज्ञानिक क्षमतामा निर्भर गर्दछ। वैज्ञानिक क्षमता वृद्धि नगरी कुनै पनि राष्ट्रले आर्थिक समृद्धि प्राप्त गर्न सकेको छैन। वैज्ञानिक क्षमता नभएका व्यक्ति एवं राष्ट्रहरू वैज्ञानिक ज्ञानको सिर्जना र उपयोग गर्ने अवसरबाट सधैँ वञ्चित रहन्छन्। विकसित र विकासशील देशबीचको वैज्ञानिक क्षमताको अन्तर 25 वर्ष यता अझ बढेको छ। कतिपय विकासशील देशले आफ्नो राष्ट्रिय विकास, समृद्धि र प्रगतिमा विज्ञान र प्रविधिको महत्त्वपूर्ण भूमिकालाई आत्मसात गरेका छन्। यी मुलुकले गत 50 वर्षमा विज्ञान र प्रविधिका क्षेत्रमा ठूलो विकास गरेका छन्। तिनीहरूले थुप्रै सुविधायुक्त वैज्ञानिक पूर्वाधारहरू निर्माण गरेका छन् जुन विकसित मुलुकका पूर्वाधार जस्तै वा त्योभन्दा पनि राम्रा छन्। फलस्वरूप यी मुलुकले उल्लेखनीय आर्थिक प्रगति गर्न सकेका छन् र अन्तर्राष्ट्रिय विश्व बजारमा प्रतिस्पर्धा गर्ने क्षमता विकास गरेका छन्। ब्राजिल, चिली, मेक्सिको, दक्षिण कोरिया, चीन, भारत आदि यसका केही ज्वलन्त उदाहरण हुन्। विज्ञान र प्रविधिको विकासमा जोड दिइएका यी मुलुक केही दशकभित्र विकसित मुलुकको श्रेणीमा प्रवेश गर्ने अपेक्षा गर्दैछन्। तर आज पनि कैयौँ विकासशील राष्ट्रले आर्थिक विकासमा विज्ञान र प्रविधिको भूमिकालाई आत्मसात गर्न सकेका छैनन्। यी मुलुकहरू कैयौँ दशकपछिसम्म पनि आर्थिक र वैज्ञानिक क्षेत्रमा पछि पर्ने निश्चित छ। यसमा नेपाललाई मुख्य उदाहरणका रूपमा लिन सकिन्छ। कुनै पनि राष्ट्रको सामाजिक आर्थिक विकासमा सुव्यवस्थित राज्य सञ्चालन, उपयुक्त राजनीतिक वातावरण, प्रभावकारी आर्थिक व्यवस्थापन, उपलब्ध प्राकृतिक स्रोत र साधनको उपयोग आदिका साथै देशको आर्थिक उन्नति प्रगतिमा वैज्ञानिक क्षमताको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। विज्ञान र प्रविधिको तत्काल असर नदेखिए पनि कालान्तरमा यसको स्पष्ट असर देखिन थाल्छ। विज्ञान र प्रविधिले मात्र देशको आर्थिक विकास हुँदैन, तर विज्ञान र प्रविधि बिना पनि देशको आर्थिक विकास सम्भव छैन भन्ने तथ्य आज सबै विज्ञले आत्मसात गरिसकेका छन्।
पाकिस्तानका नोबेल पुरस्कार विजेता भौतिक वैज्ञानिक स्वर्गीय अब्दुस सलामका अनुसार धनी र गरिब राष्ट्रबीचको आर्थिक खाडलको प्रमुख कारण यी राष्ट्रबीच विद्यमान वैज्ञानिक क्षमताको अन्तर नै हो। तसर्थ विकासशील राष्ट्रले आर्थिक विकास गर्ने हो भने सबैभन्दा पहिला वैज्ञानिक क्षमता विकास गरेर त्यसलाई निरन्तर वृद्धि गर्दै लैजानु आवश्यक छ। यिनै विश्वासका साथ उनले विकासशील देशमा वैज्ञानिक क्षमताको वृद्धि गर्न सन् 1983मा इटालीको ट्रिएस्ट सहरमा थर्ड वर्ल्ड एकाडेमी अफ साइन्सेसको स्थापना गरेका थिए। एसियाकै पहिला नोबेल पुरस्कार विजेता भारतीय वैज्ञानिक स्वर्गीय सीभी रमनाले भनेका थिए, गरिब राष्ट्रको आर्थिक समस्या हल गर्ने एकमात्र समाधान छ, त्यो हो विज्ञान, बढी विज्ञान र अझ बढी विज्ञान। काठमाडौँ पोस्ट, नोभेम्बर 24, 2002।